नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। संविधान सभाको निर्वाचनको मिति तोकेर सरकार आफ्नो 100 दिनको कार्यकाल सफल भएकोमा खुसी मनाउ गरिरहेको छ। तर आन्दोलनरत दलहरू भने निर्वाचन हुनै नसक्ने दावी गरिरहेका छन्। त्यस्तै आन्दोलनरत दलहरूमा सहभागी मधेस केन्द्रित राजनीतिमा क्रियाशील केही नेता त मधेसमा अर्को विद्रोहको भविष्यवाणी गरिरहेका छन्। मधेस अहिले सबै दलको मोहको क्षेत्र भएको छ। यो हेर्नुहोस्।
सरकारले आफ्नो 100 दिनको कार्यकाल सफल भएको दावी गरिरहँदा आन्दोलनरत दलहरू भने अहिले पनि घोषित मितिमा निर्वाचन हुनै नसक्ने दावी गरिरहेका छन्।
बिना राजनीतिक सहमति र हामी आन्दोलनरत समूह संगठनहरूसँग सहमति नगरिकन मङ्सिरमा त चुनाव सम्भवै छैन, सम्भवै छैन। हेर्नुहोस्, हामीसँग सहमति नगरिकन अब नेपालको राजनीति एक इन्च अगाडि बढ्न सक्दैन।
मङ्सिर 4 मा संविधान सभाको निर्वाचन तोकिएको छ। आन्दोलनरत दलहरूमा सहभागी मधेस केन्द्रित राजनीतिमा क्रियाशील केही नेता त मधेसमा अर्को विद्रोहको भविष्यवाणी गरिरहेका छन्। मधेस केन्द्रित राजनीति गरिरहेका मात्रै होइन, प्रमुख राजनीतिक दलहरूको अर्जुन दृष्टि पनि मधेसमै छ। आधा जनसङ्ख्याको बसोबास रहेको मधेसको मत राजनीतिको केन्द्र हुँदै आएको छ। दलको नाम नै मधेस वा तराईबाट राखेर मधेसमा राजनीति गरिरहेका दलहरूले संविधान सभा निर्वाचनमा आफ्नो भूमिका सशक्त ढङ्गले स्थापित गरेका थिए। तर पनि मधेसको बहुमत लिन मधेस केन्द्रित राजनीति गरिरहेका दलहरू असफल नै रहे। मधेसमा जसले सबैभन्दा बढी मत प्राप्त गर्न सक्छ सो दल संविधान सभा वा संसदमा निर्णायक दल स्वतः बन्छ। मधेसमा राजनीति गरिरहेका दलहरू यसपटकको निर्वाचनमा कसरी आफ्नो अस्तित्व राख्नेछन् त्यो अहिले अनुमान गर्न हतार हुन सक्छ। तर अघिल्लो पटक मधेस आन्दोलनको प्रभाव यसपटक पक्कै घट्नेछ। केही नेताहरू मधेसमा अर्को विद्रोह आवश्यक रहेको बताइरहेका छन्।
यो नयाँ तपाईको नयाँ विद्रोह वा नयाँ आन्दोलन नगरिकन हिजोका उपलब्धिहरू संस्थागत हुँदैन।
तराईका आदिवासी जनजाति वास्तविक भूमिपुत्रहरू अहिलेको राजनीतिबाट किनारा लागिरहेकोले वास्तविक जनताको प्रतिनिधित्व हुन नसकेको एकाथरी नेताहरूको धारणा छ। मधेसबाट राजनीति गरिरहेका मधेसी नेताहरूलाई दलालको संज्ञा दिनु माओवादी, काङ्ग्रेस र एमाले मधेसलाई भोट बैंकको रूपमा प्रयोग गरिरहेको भन्ने जस्ता आरोप नयाँ होइनन्। मधेस केन्द्रित राजनीति गर्नेहरूले एकले अर्कोलाई दलाल मान्नु जनतालाई आफूतिर आकर्षित गर्ने पुरानै फर्मुला हो। किनभने शक्तिमा नहुँदा राष्ट्रियताको विषय सशक्त ढङ्गबाट उठाउने र शक्तिमा पुगेपछि विदेशी शक्ति केन्द्रको इसारामा चल्ने नेपाली राजनीतिको जटिल रोग भइसकेको छ। तराईको जनसङ्ख्या क्रमशः बढी नै रहेको छ। चाहे पहाडबाट मधेस झर्नेहरूका कारण होस् या भारतबाट नेपाल प्रवेश गर्नेहरूका कारण नै किन नहोस्। निर्वाचनमा मतदाताहरूको छनौटमा प्रमुख तीन दल वा मधेसी दलहरू नै पर्न सक्छन्। आगामी निर्वाचनको अवस्था विगतको भन्दा केही हदसम्म फरक हुन सक्छ। एकीकृत नेकपा माओवादी टुक्रिएको छ। नेपाली काङ्ग्रेस मधेसको मत तान्न एजेन्डाको खोजीमा छ। मधेसको राजनीतिमा राम्रो स्थान बनाएका रामचन्द्र झा लगायत नेताहरूले एमाले छाडिसकेका छन्। एमाले चोइटिने क्रममै छ। मधेसी जनअधिकार फोरम नेपालबाट टुक्रिएका नयाँ दुई दल अस्तित्वमा छन्। फोरम नेपालसँग लोकप्रिय चुनाव चिन्ह हातले समातेको मसाल बाहेक नेता र कार्यकर्ताको खडेरी छ। चार शक्ति अन्तर्गतको मधेसी मोर्चाबीच पनि चुनावी तालमेल हुने सम्भावना देखिँदैन। यो अवस्थामा मधेसमा नयाँ शक्तिको उदय हुने तर्क गर्नेहरू पनि छन्। विगतमा झैँ अहिले मधेस सशस्त्र समूहको आतंकबाट पिरोलिएको छैन। सशस्त्र समूहहरू निष्क्रिय हुँदा केही फाइदा र बेफाइदा राजनीतिक दलहरूलाई नहुने होइन। मधेसमा आतंकबाट नै भए पनि प्रभाव छाड्न सफल रहेका सशस्त्र समूहलाई पुनः बिउजाउने प्रयास पनि हुन थालेको छ। यसको पछिल्लो पुष्टि जेपी गुप्ता र जयकृष्ण गोइत बीच भारतमा भएको भेटले गर्दछ।
हो दर्शकवृन्द, मधेसको मत राजनीतिको केन्द्र हुँदै आएको छ। आधा जनसंख्या बसोबास गर्ने क्षेत्र मधेसको विविधताका कारण कुनै दल वा मोर्चाप्रति अहिले लहर छैन, तर सबैको अर्जुन दृष्टि मधेसमै छ। मधेसका मुद्दा कुन दलले सशक्त ढंगले उठाउँछ र मधेसका मतदाता कता ढल्कन्छन्, यसले धेरै दलको परीक्षा गर्नेछ।
मधेसका सशस्त्र विद्रोही समूहहरूका विषयमा पनि हामी चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।